के अब हरिहर अधिकारी पक्राउ पर्छन् होला त? झुठो भविष्यवाणीको कारणले यसरी ज्यान जोखिममा पारे। सरकारले गत असोज 18 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने भएको हुनाले सतर्कता अपनाउन आग्रह गरेकोमा सरकारको उक्त आग्रहलाई व्यवस्था गर्न सामाजिक सञ्जाल मार्फत उक्साएका थिए हरिहर अधिकारीले। ज्योतिष तथा कलाकार अधिकारीले मनपरी भविष्यवाणी गरेर बेला बेलामा विवादमा फसिरहन्छन्। यो पटक उनले मौसम सम्बन्धी गलत भविष्यवाणी गरेको कारणले थप विवादित भएका हुन्।
मैले सुनेको कुरा तपाईँलाई भन्छु। केही ज्योतिषीहरूले यो चाहिँ यो हुँदैन, यो गलत हो भनेर भनेको कारणले पनि लाङटाङमा चाहिँ त्यसरी ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू पनि छन्, होइन। हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा जानकारी दिएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरू त्यसरी लाग्नुभयो। यो गलत हिसाबले यो इन्फर्मेसनलाई चाहिँ गलत किसिमले इन्टरप्रिटेसन पनि गर्न हुँदैन। त्यस्तालाई त्यस्तो भयो भने सरकारले त्योतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
यसअघि हरिहर अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत अहिले ठूलो वर्षा नहुने र क्षति पनि नदेखिने भन्दै सबैलाई ढुक्क हुन भनेका थिए। तर जब पूर्वानुमान सही भयो, सर्वत्र भारी वर्षा भयो, बाढी पहिरो गयो र ठूलो जनधनको क्षति भयो। जस्तो कि अहिले यो भिडियो तयार गर्दै गर्दा नेपाल खबर अनलाइनको समाचार शीर्षक छन्, असोज 18 र 19 गतेको विपदजन्य घटनामा 52 जनाको मृत्यु, 7 जना बेपत्ता। अनि त्यस लगत्तै अर्को समाचार छ, 24वटा राजमार्ग पूर्ण अवरुद्ध, नागढुङ्गा सहित 5 ठाउँमा सवारी साधन होल्ड। यसरी देशभर ठूलो वर्षा हुन थालेपछि हरिहरको गलत भविष्यवाणीले कतिपयको ज्यान जोखिममा गएको हुन सक्ने आकलन गरिएको छ। त्यस्तै सामाजिक सञ्जालमा उनलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने माग पनि व्यापक भइरहेको छ। यसरी अधिकारी लगायत ज्योतिषहरूको विरुद्ध सामाजिक सञ्जाल प्रयोगकर्ताको साथसाथै भौतिक तथा ऊर्जा मन्त्री कुलमान घिसिङले पनि विरोध गरिरहेका छन्। उनले बाढी पहिरोको बारेमा जानकारी दिनको लागि गरेको पत्रकार सम्मेलनमा ज्योतिषीको गलत सूचनाले लाङटाङ ट्रेकिङमा गएको भन्ने कुरा सुन्न आएको छ भनेर बताएका थिए। मौसम खराब भएको हुनाले ट्रेकिङमा जान रोक लगाइएको, तर भक्तपुरका केही ट्रेकरहरूले भने यो चेतावनीको बावजुद लाङटाङ ट्रेकिङमा गएको घिसिङको भनाइ छ। यसरी गएकाको समूहका 4 जना बेपत्ता भएको खबर आएको हो। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले ज्योतिषले भनेको कुरामा विश्वास गर्दा मानवीय क्षति पुगेको हुन सक्ने बताएका हुन्।
एक्ज्याक्ट डेटा त छैन, 28 जनाको चाहिँ यो मेचीमा यो पहिरोले पुरेको भन्ने आएको छ र यो 4 जना यो लाङटाङ नदीले बगाएको भन्ने आएको छ। त्योभन्दा बाहेक चाहिँ अब गृह मन्त्रालयले
यो घटना बाहेक पनि काठमाडौँमा पनि पूर्व सूचना दिँदा दिँदै पनि खोला किनारबाट मानिसहरू हट्न नचाहेपछि उनीहरूलाई जबरजस्ती हटाउनु परेको कुरा पनि घिसिङले सो पत्रकार सम्मेलनमा बताएका थिए। त्यस्तै यो विपदको बेलामा केही गलत सूचना दिएका कारणले समेत मानिसहरू समस्यामा परेको हुन सक्ने उनले बताएका थिए। त्यस अघिको समाचार अनुसार रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले 4 जनालाई बगाएको र उनीहरूको उद्धारको लागि प्रहरी खटिएको बताइएको थियो। भक्तपुरबाट लाङटाङ घुम्न भनेर गएका 16 जनाको टोली मध्ये 4 जनालाई खोल्साले बगाएर बेपत्ता पारेको भनेर बताएको छ। चारैजना भक्तपुरको ठिमी नगरपालिका बस्ने समाचारमा उल्लेख गरिएको थियो। यो घटनामा ज्योतिषको भविष्यवाणीले काम गरेको थियो वा थिएन भन्ने त पछि खुल्दै जाला, किनकि सरकारले यस सम्बन्धमा अनुसन्धान गरि नै रहेको छ। हुन त हरिहर अधिकारीले माफी पनि मागेका थिए, तर निकै ढिला। मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरे अनुरूप नै पानी पर्न थालेपछि मात्रै हरिहरले आफ्नो पुरानो स्ट्याटस मेटेर 18 गते शनिबार फेसबुकमा माफी मागेका थिए। उनले लेखेका थिए, मौसम सम्बन्धी हिजो लेखिएको कुराप्रति क्षमा प्रार्थी छु, सबै आफ्नो स्थानमा सुरक्षित रहनुहोस्। अब यसरी माफी माग्दैमा उनको अपराधमा क्षमा दिन मिल्छ होला त? उनको यो स्ट्याटसमा कतिपयले प्रतिक्रिया दिँदै हरिहरको भनाई केपी ओलीको हाफा गफसँग पनि तुलना गरिरहेका छन् अनि हावा कुरा गरेर झुक्क्याउने हरिहरको पुरानो बानी हो भनेर कतिपयले सम्झाएका पनि छन्। उनले यसअघि पनि अमेरिकी अन्तरिक्ष नियोग नासामा 2 वर्ष संस्कृतको क्याप्सुल कोर्स हुने गरेको अनि अन्तरिक्षमा संस्कृत भाषाको माध्यमबाट सम्पर्क स्थापित गर्न सकिने जस्ता हावादारी कुराहरू सुनाएका थिए।
करिब 3 वर्ष अघिको यो हावा कुराको विरुद्ध सामाजिक सञ्जालमा व्यापक चर्चा पनि भएको थियो।
अनि नाजामा पनि जस्तै कि माथि जाँदाखेरि यो उसमा जाँदाखेरि, स्पेसमा जाँदाखेरि संस्कृतबाट कोअर्डिनेट गर्दाखेरि मात्रै बुझिन्छ कि किन हो त यो भन्दाखेरि संस्कृत ल्याङ्ग्वेज भनेको त युनिभर्सबाट आएको ल्याङ्ग्वेज भयो, ब्रह्माण्डीय ल्याङ्ग्वेज भयो। हामीले यहाँ सिकेको ल्याङ्ग्वेज त हाम्रो एउटा लेयर छ, जस्तै कि स्ट्राटोस्फियर, एक्जोस्फियर, मेजोस्फियर छ नि त। अनि यो लेयर कटिसके पछाडि चाहिँ यो हाम्रो ल्याङ्ग्वेजले काम गरेन, त्यसको ओरिजिन त सूर्यबाट आएको हो नि त। त्यही भएर त्योभन्दा बाहिर पनि त्यो ल्याङ्ग्वेजले काम गर्छ।
त्यस्तै सामाजिक सञ्जालमा अर्को स्ट्याटस छ जसमा भनिएको छ, मिल्यो भने उसका ग्राहक बढ्ने थियो भोलिबाट, त्यही भएर मौकामा चौका हानेको हो भन्दै। यसरी बारम्बार हावा कुरा गर्ने, मौकामा चौका हान्ने, अझ विपदको समयमा समेत आफ्नो स्वार्थको रोटी सेक्न प्रयोग गर्ने र जीवधनको क्षति गराउने कारक बन्नेहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक हुन्छ। यसअघि केपी ओली सरकारले सामाजिक सञ्जालमा गाली गरेको भनेर कतिपयलाई थुनेको थियो। वास्तवमा गाली गर्ने भन्दा पनि यस्ता भ्रम फैलाउनेहरू घातक हुन्छ भन्दै प्रतिक्रिया दिने अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताको भनाइ पनि जायज नै लाग्दछ। उनी लेख्छन्, म केही बोलिनँ, 2 लाख चान्चुन फलोवर रहेछ हरिहर सर, तपाईँको सार्वजनिक प्रभाव ठूलो छ। यस्तो गम्भीर विषयमा मौसम विज्ञान विभाग जस्तो आधिकारिक वैज्ञानिक निकायले दिएको चेतावनीलाई आफ्नो व्यक्तिगत विश्लेषणको आधारमा ढुक्क हुनुहोस् भन्नु अलि गैर जिम्मेवारपूर्ण हुन जान्छ कि? विज्ञानमा आधारित पूर्वानुमान र ज्योतिषी विश्वास फरक कुरा हुन्। तपाईँ जस्तो प्रभावशाली व्यक्तिले यसो भन्दा मानिसहरूले आवश्यक सतर्कता नअपनाउन सक्छन्, जसले भोलि क्षति निम्ताउन सक्छ। सबैको सुरक्षाका लागि हामीले आधिकारिक सूचनालाई नै प्राथमिकता दिनु उचित होला। मौसमसँग खेलवाड नगरौं, सस्तो लोकप्रियता नबनाऊ भनेर प्रतिक्रिया आएको छ।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ।
हरिहर अधिकारी एक सेलिब्रेटी ज्योतिषको रूपमा धेरै अघिदेखि चर्चित रहेका व्यक्तित्व हुन्। नेपाली सिने क्षेत्रका राजेश हमाल, रेखा थापा लगायतको भविष्य हेरेको भनेर विभिन्न समाचारहरू आउने गरेका थिए भने अधिकारीले टिभीमा ज्योतिष सम्बन्धी कार्यक्रम पनि सञ्चालन गर्ने गर्दथे। फिल्मको भविष्य बताउने हरिहर मुख्य अभिनेता भएर फिल्ममा देखिएका पनि थिए। फिल्म सुपरहिट हुन्छ भनेर दाबी गरेको उनको डेब्यू फिल्म भने सुपर फ्लप भयो। त्यसपछि उनी आफै निर्माता भएर फिल्म निर्माणमा जुटे। अभिनेत्री निता ढुङ्गानासँग उनले विवाह पनि गरे। यसरी वास्तविक जोडी फिल्ममा पनि जोडी बनेर उनीहरूले निकै ठूलो लगानी गरेर फिल्म ह्रस्व दीर्घ निर्माण गरेका थिए। फिल्मले लगानी अनुरूप प्रतिफल दिन भने नसकेको बताइएको थियो।
त सरकारले त देख्नु पर्यो नि, होइन? जुन हिसाबले हामीले यो हाम्रो मौसम विभागले पनि एकदमै इफेक्टिभली काम गर्नुभएको छ। उहाँहरूले 24 घन्टा चाहिँ त्यसको प्रोजेक्सन गर्ने, हरेक 5 घन्टा 6 घन्टा पछि के हुन्छ, 1 घन्टा पछि के हुन्छ, हरेकको एनालाइसिस गर्ने र विपद प्राधिकरणमा छलफल गरेको छ, हामीसँग छलफल भएको छ। अब सिँचाइ मन्त्रालयको हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको विपद के अरे यो हाम्रो मौसम विभागले धेरै इफेक्टिभली काम गरिराख्नु भएको छ र बाहिरका साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। र यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामीले सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। सबै कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो, तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन, प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु। भइसकेपछि, क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो, तर प्रिभेन्सनै महत्त्वपूर्ण हो नि त। हामीले हिजो हामी सबैजना त्यहाँ धेरै ठाउँमा हामीले भिजिट पनि गऱ्यौँ, खोला खोलामा, खोलाको किनारमा, घरहरूमा भिजिट गऱ्यौँ। त्यहाँको चाहिँ अब धेरै साथीहरू हामीले भन्दाखेरि इन्फर्मेसन दिँदा पनि खोलाको किनारबाट इभ्याकुएसन हुन चाहिरहेको थिएन, उहाँहरू त्यहीँ बस्न चाहनुहुन्छ, नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका चाहिँ हामीले के भन्यौँ भने अब हुँदैन, यो फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर हामीले फोर्सफुल्ली इभ्याकुएसन गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ जुन क्षति हुनुबाट चाहिँ रोकेको छ। किनभने भनेर मात्रै सुनेर मात्रै मान्छेले विश्वास गर्दैनन्। केही कुरा चाहिँ यो अलि लापरवाहीले पनि चाहिँ भएको छ।
हरिहरले झुठो खबर फैलाएकै कारणले ट्रेकिङमा गएकाहरूको ज्यान जोखिममा परेको होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।